नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिक छु। यतिखेर मुलुक उपनिर्वाचनको दौरानमा छ। विभिन्न त्रिकलबाजीका कारणले सम्मानित सर्वोच्च अदालतको आदेशले रिक्त भएको एउटा क्षेत्र नै चितवन हो, जहाँ रवि लामिछाने अहिले उम्मेदवार फेरि चुनावी मैदानमा हुनुहुन्छ। अर्को तनहुँ हो र तनहुँमा यतिखेर तीन पक्षीय भिडन्तको प्रबल सम्भावना बढ्दै गएको छ। अर्को बारा, जहाँ तनहुँमा सम्मान्य राष्ट्रपति डाक्टर रामचन्द्र पौडेल, हाम्रो रामचन्द्र पौडेलजी, त्यसै गरी बारामा चाहिँ उपराष्ट्रपति ज्यूको कारणले चाहिँ अहिले पद रिक्त छ, त्यहाँ निर्वाचन हुने क्रममा छ। यतिखेर जहाँसम्म तपाईँले युवाको कुरा ल्याएर रवि लामिछानेसँग जोड्नुभयो, रवि लामिछाने निर्वाचनको दौरानमा छन् र उनलाई अनेकौँ ढङ्गले पछाडि पार्ने, अनेकौँ ढङ्गले षड्यन्त्रका जालहरू बुन्ने र उनलाई एकपछि अर्को गर्दै जुन किसिमका गतिविधिहरू बढिरहेको छ, त्यो गतिविधिले निश्चय नै रवि लामिछानेलाई घाटाभन्दा बढी राजनीतिक रूपमा उनलाई थप ऊर्जा प्राप्त भएको छ, नाफा पार हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
तर सर, एउटा भनाइ कता कता हामीले पनि घाइए गए सुनेको कुरा, यो राजनीतिक चलखेल हो, रविलाई 9 गतेसम्म जे पनि हुनसक्छ, यो कता कता भनाइ पनि रहेछ नि त, यो हल्ला भित्रभित्र कता कता हल्ला पनि फैलिरहेको रहेछ नि त, यसको बारेमा के बुझ्नु भएको छ, कतिसम्म बुझ्नु भएको छ?
होइन, यस्ता हल्लाहरू बजारमा धेरै आउँछन् होइन, राजनीतिक वृत्तमा यस्ता कुराहरू चर्चा पनि हुन्छ। रवि लामिछानेले पहिलो निर्वाचनमा उनी जब निर्वाचित भएर काठमाडौँ आए र उनले त्यसपछि उनको पार्टी पनि सरकारमा सामेल भएर देशको उपप्रधान सहितको गृह मन्त्रालयको जिम्मेवारी पनि निर्वाह गरेका थिए र त्यो निर्वाह गरिसकेपछिको अवस्थामा भनेको उनलाई सम्मानित सर्वोच्च अदालतले भन्यो नागरिकता त्यागेको अवस्था देखिएन भनेपछि अदालतको आदेशलाई शिरोधार्य गर्दै उनले पद पनि त्यागे र पद त्यागिसकेको अवस्था पनि सिर्जना भइसकेको हुनाले चाहिँ अब थप कुरो के हुन्छ, कस्तो हुन्छ, कसरी जान्छ भन्ने कुराले पछि उनले जब नेपाली नागरिकता पनि उनले वंशजको आधारमा लिइसकेको अवस्था हो। अब यहाँ यस्ता कुराहरू आइरहेका छन्। उनले चाहिँ यो नागरिकता लिएपछि यति दिन खाली हुनुपर्छ, उति दिन खाली हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर एउटा केही पात्रहरूले भनिरहेको भन्ने कुरा पनि बजारमा आएको छ। हुन त ती पात्रहरू जसले भनेका थिए आज तिनका विरुद्ध पनि कसैले गालीबेटीका मुद्दा लिएर प्रहरी परिसर काठमाडौँमा उजुरी परिसकेको भन्ने कुरा पनि आएको छ। त्यसैले गर्दा चाहिँ के अवस्था हो भन्दाखेरि उनी पनि त धरातलीय रूपमा त पानीका फोकामा रहेछन्। त्यसैले गर्दाखेरि कसैका विरुद्ध हात धोएर लाग्दैमा केही हुनेवाला छैन। नेपालको कानुन यस्तो हो जुन अहिले आजसम्म पनि नेपाली जनताको आस्था र विश्वास भनेको नेपालीको न्यायालयप्रतिको सम्मान छ, न्यायालयले ठोस निर्णय दिन्छ भन्ने कुरामा मलाई पनि विश्वास छ।
अस्ति भर्खरै एउटा नयाँ पार्टी केही गर्छु भनेर एउटा जनताको मन जितिरहेको पार्टी एउटा रासोपा जुन निक्लियो, 2 करोडको फन्डा निक्लियो होइन, 2 करोडको फन्डा निक्लियो र रविले एक्सन पनि लिए, 72 घन्टाको अल्टिमेटम दिइरहेको थिए र उनलाई कारबाही पनि गरे, उनीलाई पार्टीको सदस्यता नरहने गरी उनलाई त्यहाँबाट पनि निकालियो। यसको पछाडि लागिरहेछन्, मानव नामै लिउँ दुर्गा प्रसाई। दुर्गा प्रसाई त्यतिसम्मको महान व्यक्ति, मसँग अथाह सम्पत्ति छ भन्दै हिँड्ने मान्छे, म देशलाई नै पालिदिन्छु भनेर हिँडिरहेको मान्छे, यतिसम्म गर्न दुर्गा प्रसाईले गर्दा कस्तो यहाँलाई कस्तो लाग्छ?
होइन, अब तपाईँले अथाह कसरी देख्नुभयो मलाई थाहा छैन, होइन मैले एकदम तपाईँले भने जस्तो किन अथाह कसरी देख्नुभयो थाहा छैन।
होइन, मेरो भनाइ होइन, उहाँको भनाइ।
जसले 800 करोड रुपियाँ लगभग नेपालको ब्याङ्कहरूबाट तपाईँ मेरो पैसा नै उहाँले श्रीराम गर्नुभएको छ क्या। उहाँले त्यो गुमराह गर्ने व्यक्ति कसरी यो देशको धनाढ्य हुनसक्छ? अर्को कुरा उहाँका मिसनका कुराहरू होलान् होइन, हिजो कहिले माओवादी बन्नुभएको छ, कहिले एमाले बन्नुभएको छ, अहिले हुँदा हुँदा राजावादी पनि भ्याउनु भएको छ उहाँले होइन। कहाँ उहाँको स्वार्थ चाहिँ मेल खान्छ, त्यो स्वार्थमा कहाँनिर मलाई फाइदा हुन्छ भनेर कुन मान्छेसँग अब कुन नैतिकता हुन्छ यसमा त भनिराख्ने कुरो छैन। यदि मैले निर्वाचन फलानुले चुनाव जित्यो भने मेरो भए जतिको सम्पत्ति चाहिँ म दिन्छु भन्नुभएको कुरो पनि त तपाईँ हामीसँग छर्लङ्गै छ नि त होइन। त्यस्ता पात्रहरूको बारेमा, त्यस्ता चर्चा पात्रहरूको बारेमा जहाँसम्म यहाँले भन्नुभयो ढाका कुमार श्रेष्ठ जो रासपाका पूर्व सांसद भन्नु पऱ्यो अब त, उहाँले चाहिँ 2 करोडको बारेमा के के कुरा भएको थियो त? पहिला पक्कै कुरा भएको होला नि त। त्यति मात्र भन्नेमा 2 करोडको कुरा त भएन होला, त्योभन्दा अगाडि पनि केही भिडियोहरू थिए होला, अडियोहरू थिए होला। ती सबै चिज हराएर आउने क्रम भनेको चाहिँ एउटा कुरा के हो भने तपाईँ र मेरो वैयक्तिक रूपमा कुराकानी हुनसक्छ, तपाईँ र मेरा बेला व्यक्तिगत कुरा हुन सक्छन्, व्यक्तिगत कुरामा हाम्रा चर्चा परिचर्चा अनेकौँ कुरा हुन्छन्, साथीभाइमा अनेकौँ हाँसखेलका कुराहरू हुन सक्छन्। ती चिज बाहिर ल्याउनु भनेको कतिसम्म नैतिकता हुन्छ, नैतिक रूपमा पनि त होला नि त। अर्को कुरा हेर्नुहोस्, अब यो टेलिफोन प्रकरणकै कुरा गरियो त नेकपा माओवादीका कृष्णबहादुर महराले बार्गेनिङ गरेका कुराहरू थिए नि त।
तर उहाँले त पैसाको कुरा सिधै पार्टीलाई यति रुपियाँ भनेर भन्दाखेरि कारवाही भयो त।
भयो
नेकपा एमालेका गोकुल प्रसादबाट मैले 70 करोड खाएँ त के भयो, खाएँ मैले पचाएँ भन्ने मान्छे हान्दिएँ मैले भनेर भन्ने मान्छे पनि त तपाईँ हाम्रै राजनीतिक वृत्तमा अहिले नजिकमै छन्।
हान्दे।
त्यसैले गर्दाखेरि कम्तीमा रवि लामिछानेले 72 घन्टाको जुन कुरा गर्नुभएको थियो, उहाँले 70 घन्टा पुग्दा नपुग्दै एउटा निर्णय लिनुभएको छ। हुनसक्छ उहाँले भन्नुभएको छ त्यो पत्रकार सम्मेलनमा बोलेका शब्दले के भन्दाखेरि यदि मलाई भोलि अख्तियारले दोषी मान्यो भने सजाय भोग्न तयार छु, त्यो भन्ने आँट के ठुला पार्टीहरू रह्यो त। त्यसैले पनि युवाहरूको आवाज कम्तीमा हेर्नुहोस्, एउटा कम्तीमा छिटो निर्णय लिने डिसिसन त गर्ने आँट गरे नि। अब हुन त हेर्नुहोस्, अब के के त्यो तपाईँले भने जस्तै दुर्गा प्रसाई होइन, उसले कोर कमिटी बनाइदिइसक्यो, अर्का घरको कुरो उसलाई थाहा छ अरे क्या कोर कमिटी। एउटा राजनीतिक रूपमा एउटा कसैको एउटा चेलीको बारेमा चरित्र हत्या हुने किसिमले फलानुको श्रीमती फलानु फलानु थर समेत जोडेर होइन, त्यो किसिमको परिचर्चा गर्ने हकवाला रहन्छ। एउटा उहाँसँग साँच्चैकै उहाँसँग इमान्दारिता थियो, उहाँ साँच्चै नै यो देशलाई केही परिवर्तन गर्छु भन्ने मान्छेले उहाँले रवि लामिछानेलाई त सक्नु भएन। अब उहाँको परिवारमै आगो लाउने जुन प्रयास गर्दै हुनुहुन्छ, ढाका कुमारले बोलेको हो र? त्यहाँ उहाँले अडियोमा पनि त छैन नि त, मेरो कोर कमिटीमा फलानु फलानु छन् भनेर त पक्कै भनेको होइन। उहाँ दिउँसै बसेर सपना बुन्नुहुन्छ अनि अनेकौँ कुराहरू गर्नुहुन्छ, सबैलाई तिर्करबाजीको एउटा महान नेताको रूपमा आफूलाई स्थापित गर्ने प्रयास गर्दै हुनुहुन्छ नि। त्यो उहाँको एउटा भनाइ छ क्या, नदी जुन दिनसम्म पवित्र रहन्छ नि त्यो दिनसम्म मात्र पूजनीय हुन्छ क्या। जुन दिन त्यो नदी गनाउँछ नि, आज हामीले हेरेर छौँ इच्छुवती टुकुचाको अवस्था हेर्छौँ नि हामीले, त्यहाँ नदीको नजिक गएर बस्दैनन् मान्छे, कति गनाए हँ छि भन्छन् नि, त्यो दिन नआओस् त्यति मात्र भन्न चाहन्छु।
तर दुर्गा प्रसाईले के भनेका छन् भने यो मिडियामा हुने बेला चाहिँ मलाई अति खेदो खनेको हुनाले चाहिँ मैले यति समय यसलाई गरिरहेको हो भनेर भनिरहेको छ।
वाह वाह, हिजो उनी पेसा र व्यवसायमा रहँदा बोलेका शब्दबाट त्यो यदि तपाईँको भनाइलाई सत्य मान्ने हो भने त्यो बेला के दुर्गा प्रसाईसँग अरू थिएन उपाय? किनभने नेपाल सरकारले उनको सुरक्षाकर्मी थुत्दिँदाखेरि उनले 40-50 जना बिहान बेलुका सलाम हान्नको लागि एउटा परेड खेल्ने टिम बनाउनु भएको छ
उहाँले केसम्म भन्नुभएको छ, मसँग झुक्न आउनु पर्यो, रवि लामिछाने मसँग झुक्न आउनु पर्यो, म उनलाई सपोर्ट गर्न तयार छु, तर ऊ मसँग झुक्न चाहिँ किन आएन भन्ने उनको दाबी छ क्या।
है। जे मनमा जे आयो, जस्तो मन लाग्यो जस्तो मनगन्ती कुराहरू गर्दै भयो है दुर्गा प्रसाईलाई। भन्दा भन्दा उहाँले यतिसम्म हुनुभएको छ, यस्ता तुच्छ शब्दहरू प्रयोग गर्नुभएको छ चितवनवासीहरूलाई, उहाँले के के खानेकुरा पनि भन्नुभएको छ क्या। वाह दुर्गा प्रसाई,
डाइरेक्ट भनिदिउँ, मसँग छ त्यो प्रमाण। गु खाने समर्थकहरू, चितवनका गु खाने समर्थकहरू झन् त्यसमाथि पनि महिलाहरूलाई विशेष उहाँले केन्द्रित गर्दै महिलाहरूलाई गाली गर्नुभएको छ।
सायद उहाँको घरमा त्यही खानुहुन्छ होला, मलाई त्यतातिर जानु छ अरे, त्यही खालि प्रयोग, जसले जे खान्छ त्यही नै भन्ने हो क्या। त्यस कारणले गर्दाखेरि मलाई थाहा छैन मलाई के शब्द बोल्नुभयो त्यो पनि थाहा छैन। अब त्यो चाहिँ उहाँको लागि मिष्टान्न होला
एउटा प्रश्न मात्रै तपाईँलाई दुर्गा प्रसाईको, जुन दुर्गा प्रसाईले एउटा अभियान चलाएर हिँडिरहेछन्, के त्यो अभियानले सफलता पाउला दुर्गा प्रसाईको?
हो। होइन, मैले अहिले आउँदैछु। तपाईँको भनाइसँग के हो भने सबभन्दा पहिला उहाँले अर्को कुरा पनि भन्नुभएको थियो, जसका चाहिँ त्यो सहकारी अरू वित्तीय निकायहरूबाट ऋण लिएको पैसाको ऋण तिर्न श्रीमान जति खाडीमा, श्रीमती जति रविमा, होइन।
रविमा?
त्यहाँका महिलाहरूले मैले अरू सोसियल मिडियामा पनि देखेँ, तपाईँहरूकै मिडियाहरू कति मिडियामा देखेको छु, अब आयो अब हिसाब किताब हुन्छ भने पनि त्यहाँ भनिरहनु भएको छ महिला दिदीबहिनीहरूले होइन। त्यसैले गर्दाखेरि अर्को कुरा चाहिँ उहाँको अभियानलाई समर्थन नगरिदिने बित्तिकै मुखमा आएको बोल्न मिल्छ भने क्या मिल्छ, जसलाई गाली गर्न मिल्छ, जे पनि आयो जे मुखमा आयो त्यही बोल्ने। अस्तिबाट हामीले आम हडताल हेरेको होइन, उहाँको आम हडताल हेरेको। तपाईँले कसरी आउनुभयो यहाँ? गाडी चलेको छैन है काठमाडौँमा, पसलहरू ठप्प छन् होइन। होइन, आज शनिबारको दिन होला, यता कता दुई चारवटा पसल खुलेका पनि होला। ओहो, दुर्गाजीको आदेश नमान्ने तपाईँ कसरी आउनु, हिँडेर आउनुभयो
हामी त गाडीमा आयो।
हो? अनि उहाँको त आम हडताल देख्नु भएको छ नि। त्यसैले यस्ता मनगन्ती हौवा कुरा गरेर यस्ता गतिविधिले कसैलाई पनि बाँकी राख्दैन
ए, अब चाहिँ हामी उता चितवनतिर फर्क्यौँ। तपाईँ केही दिन पछाडि चितवन पुग्दै हुनुहुन्छ, केसको लागि पुग्दै?
एकदम।
रविकै सपोर्टको लागि हो कि रविलाई नै सघाउनको लागि हो कि या अन्य तपाईँकै प्राइभेट कामले?
होइन, एउटा कुरा के हो भने रवि लामिछाने यतिखेर चुनावी मैदानमा छन्, यतिखेर नाम जितनारायण भएपछि चुनाव जितिन्छ होइन, हार्न जाने नजानेको नामको नाम के हो भने जितनारायण भनेको कुराहरू पनि आएका छन् यतिखेर। त्यसैले गर्दाखेरि ती चिजहरूले के गर्दछन् भन्दाखेरि मैले निर्वाचन नजिकबाट निहाल्ने अवसर पाउँला होइन, तथापि म पनि एउटा यो देशको नागरिक होइन, त्यसमा राजनीति चेतना मसँग पनि छ। त्यसैले गर्दा निर्वाचनको मुखमा पक्कै चितवन गइसकेपछि कहीँ न कहीँ कतै न कतै मेरो पनि सहानुभूति छ। रवि लामिछानेले निर्वाचन जित्नुपर्छ भन्ने मेरो आज पनि भावना छ, रवि लामिछाने निर्वाचित हुनुपर्छ भन्ने छ। त्यसमा पनि चितवन भन्ने बित्तिकै धार्मिकमय जिल्ला क्या, देवघाट पवित्र धामले भरिएको जिल्ला होइन, त्यहाँ लगभग 5000 भन्दा बढी मतदाता चाहिँ देवघाट क्षेत्रमा बस्नुहुन्छ क्या। त्यसैले गर्दा उहाँहरूसँग पनि मेरो आग्रह हुन्छ, किनकि रवि लामिछानेमाथि हेर्नुहोस्, देख्नु भएको छ नि तपाईँले, अब त्यो ढाका कुमारको केस चलाउन नपाउँदै एउटा कुन चाहिँ पत्रिका थियो क्या अरे, त्यो पत्रिकाले भोलिपल्ट तथा नाम लेख्छ क्या। यतिखेर यो मुलुकको संसदलाई आवश्यकता, युवाहरूको आवश्यकता छ कि छैन? यतिखेर ज्ञानेन्द्र साई, मैले पार्टी कुन हो मलाई थाहा छैन, कुन पार्टीबाट उनी प्रतिनिधित्व गर्छन् त्यो पनि थाहा छैन मलाई, तर ज्ञानेन्द्र साईको उपस्थितिले आज संसद जागेको छ नि। उनको एउटा उपस्थितिले मात्र आज संसदमा उनको उपस्थिति भनेको के देखियो भन्दा आज सिङ्गो संसद नै ज्ञानेन्द्रमय हुन्छ। बेला बेलामा कतिले झुकेर ज्ञानेन्द्र साईलाई चाहिँ ज्ञानेन्द्र शाहकै एउटा प्रतीकको रूपमा पनि देख्न थालेका छन्। त्यसैले गर्दा युवाको आवश्यकता छ, त्यही युवाको आवश्यकता परिपूर्ति हुनुपर्छ भन्ने मेरो ध्येय हो।
तर जो अवसरवादी युवाको रूपमा देखिएका छन्,
कसरी देख्नु भएको छ तपाईँले अवसरवादी?
कङ्ग्रेसमा आफ्नो भाँडो आफ्नो दुनो सोझ्याउन नसकेर राजसभा प्रवेश गरेका स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले अर्थविद, अब तिनलाई हामीले राम्रो नेता मानिदिनु पर्ने?
तपाईँ राजनीति इतिहासमा हेर्नु भएको छ अर्जुन नरसिंह केसी कुन पार्टीबाट गएको? अर्जुन नरसिंह केसी जन्मजात काङ्ग्रेस हुन्, देख्नु भएको छ उनले त्यो जन्मजात काङ्ग्रेस भएर आएका हुन्। त्यसरी इतिहास खोज्दै जाने हो भने धेरै नेताहरूको, नारायण काजी श्रेष्ठ हिजोको पृष्ठभूमि त काङ्ग्रेसै होइन र भने, नारायण काजी आज त कट्टर कम्युनिस्टमा पनि माओवादीभित्र पनि साँच्चै नै प्रचण्ड पछाडि सबभन्दा बढी आफ्नो लाइन ल्याउन खोज्नुहुन्छ। त्यस कारणले कसले कहाँनिर भन्दा पनि 2072 को संविधानको आधारमा जाँदाखेरि सबै बराबर हुन् क्या। तपाईँ मुद्दा लिएर जानु होला अर्को कुरो, तर संविधान स्वीकार गरेपछि यो संविधानलाई धारा मान्छु भनेपछि यो संविधानका सबै प्रावधान मानिएको हुन्छ क्या। ईश्वरको नाममा साँची खाएर 72को संविधान मान्छु भन्ने, 72को संविधान मान्छु भनेपछि सबै यावत कुराहरू भयो क्या।
तपाईँहरू अब यसरी युवाहरू आउनुपर्छ, युवाहरूलाई जगाउनुपर्छ भनेर सामाजिक रूपमा अभिव्यक्ति दिँदै गर्दा त्यही युवाहरूलाई ढकाउनको लागि लागि परेका युवराज सफल, दुर्गा प्रसाई जस्ताहरूको विरुद्धमा चाहिँ तपाईँहरू किन जान सक्नुहुन्न?
हो होइन, मैले भने दुर्गा प्रसाई युवा हो, घरले जा जा, वनले आइजो आइजो, होइन।
युवराज सफल त युवा भयो नि।
त्यो अब उसले आफैले भनिसकेको छ, म बिहा गरेँ भने म त्यो चिजै छैन भन्ने मान्छे के कुरा गर्नुभएको क्या तपाईँले? बिहा चाहिँ गर, म केही त्यो चिजै छैन मसँग भन्नुहुन्छ उहाँ। अब उहाँलाई के भन्ने, अब छोडिदिनुहोस् त्यो कुरा पनि, परै छोडिदिनुहोस् अहिले।
जसरी उनले चाहिँ अराजक रूपमा अभिव्यक्तिहरू दिँदै हिँडेका थिए, ती अभिव्यक्तिहरूको विरुद्ध तपाईँहरू जतिको राजनीतिक विश्लेषण गर्ने व्यक्तिहरू जान सक्नुहुन्थ्यो नि अदालतसम्म, पुलिस स्टेसनसम्म।
होइन, एउटा
उनले त अदालतलाई नै धम्की दिइरहेछन्, उनले त विभिन्न कार्यालयहरूलाई धम्की दिइरहेछन्, को हो के हो भनिरहेछन्।
तपाईँ सञ्चारकर्मी मित्र, तपाईँले माथि फर्केर थु गर्नु भने कहाँ आउँछ? तपाईँतिरै आउँछ नि होइन? अब त्यो मान्छे म चाहन्न, मलाई उसलाई अब मैले उसको बारेमा मलाई थाहा पनि छैन।
भनेको तपाईँ युवराज सफललाई थुक्न पनि चाहन्न भन्न खोज्नु भएको
युवराज सफल भन्ने मान्छे खोइ एउटा कस्तो कस्तो अहिले त एउटा डेटलक के के चेन भएर हिँडे जस्तो लाग्छ होइन? त्यही हो मान्छे भनेको तपाईँले भन्नुभयो मान्छे।
हो हो
अनि कहिले कहिले रातो त्यो यसो लुगा सुगा लगाएर होइन, कोट प्यान्ट लगाएर होइन, लगरग लगरग झोला बोकेर हिँड्या त्यही मान्छे हो क्या होला?
हो, रातो कोटमा कालो झोला बोकेर हो।
त्यो मान्छे को म चिन्दिनँ त्यस्ता मान्छे, त्यस्ता
अनि तपाईँले यसरी राजनीतिको विश्लेषण गर्दै गर्दा, राजनीतिक माहौललाई हेर्दै गर्दा अहिलेको राजनीतिमा सबभन्दा ठुलो भूमिका त मेरो छ, मैले चाहेँ भने सरकार पल्टाइदिन्छु भन्ने मान्छे हो नि त युवराज सफल।
होइन। राति राति त प्रचण्डजी पनि गएर सुत्नुहुन्छ होला, पल्टिहाल्नुहुन्छ होइन, अथवा शेरबहादुरजी पनि पल्टिनुहुन्छ होला।
अनि तपाईँले हेर्दै हेर्दाखेरि उनले ठ्याक्कै युवराज सफलले रवि लामिछानेको हकमा यही भन्दै थिए, उहाँ लड्नुहुन्छ, कहाँ लड्नुहुन्छ भन्दा राति खाटामा घर लड्नुहुन्छ भनिरहेको थिए।
हो होइन, एउटा कुरा के हुन्छ भने मलाई थाहा छैन ती पात्र कस्ता खाली पात्र हुन् होइन।
यद्यपि उहाँ
अब सम्मानित अदालतको निर्णय पनि ऊ आफै फैसला गर्ने कुरा सुनेको छु मैले, यता कता हल्ला बजारमा आउँछ नि यता कता होइन, यसो सोसल मिडिया यसो पल्टाएर हेऱ्यो, आजकल दुई चारजना पात्र सोसल मिडियामा गनाएका पात्रहरू देख्छु क्या, अनि म चाहिँ अत्यन्त चेन्ज गरिहाल्छु, ओहो यस्ता मान्छे पनि आउँदो रहेछन् भनेर है। अब ती पात्र होला, मैले अहिले भनिनँ, मैले उहाँको म को चिन्दिनँ भनिसकेको छु, मलाई थाहा छैन ती मान्छे को हुन् के हुन् कसरी गएका छन् त्यो थाहा छैन होइन।
भनेको युवराज सफललाई गनाएको पात्र भनिदिनु भयो तपाईँ, चिन्दिनँ या चिन्न चाहन्न?
मैले त्यता पनि गइनँ, उहाँलाई मैले चिन्नुपर्छ नि जरुरी पनि छैन होइन, ती पात्रहरू चिन्नुपर्ने जरुरी पनि छैन। अब उहाँ आफू कुन लिङ्गका हो त थाहा छैन भने चाहिँ म चाहिँ कसरी चिन्नु भने के? तपाईँ के लिङ्ग म के लिङ्ग मलाई थाहा छैन भने, अब उहाँ त्यो चिजै थाहा रहन्छ त, अब म के भन्ने। त्यस कारणले उहाँ जस्ता पात्रको बारेमा टिप्पणी गरेर रवि लामिछाने र उहाँलाई एउटै ठाउँमा राखियो भने नि ओहो होइन, त्यो अलिक गाह्रै हुन्छ।
सुहाउँदैन, अन्याय हुन्छ।
अन्याय तपाईँले आफै विश्लेषण गर्नु होला होइन, आम दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले विश्लेषण गर्नु होला। अब उनको विरोधमा त उनी बक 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 के के चिच्चाएर हिँडेर एकजना सञ्चारकर्मी कसले एउटा के हो पवित्रा लामा के के भन्ने लामाले चाहिँ अहिले प्रहरी परिसर काठमाडौँमा उनको विरुद्धमा जाहेरी दरखास्त पनि दर्ता गरिसकेको भन्ने कुरा आएको छ होइन।
पवित्र लामाले
उनको बक बक त त्यहाँ खुलिसक्यो त। अब जसलाई जे मुखमा आए बोल्छन् भन्ने कुरो त जाहेरीले पनि प्रुभ गरिसकेको हुनाले अब थप कुरो प्रहरी अनुसन्धानले खुलाउला होइन। खै अब के हुन्छ त्यो त मलाई थाहा छैन, कानुन रूपमा होला
भनेपछि अब रविलाई सिद्ध्याउन खोज्ने युवराज अब उनी पनि आफ्नो सिद्धिने बाटोमा चाहिँ गएका हुन्, यो सिनारीले यो देखायो।
होइन। गालीबेती गर्ने हक कसैलाई कसैलाई पनि छैन, किनभने तपाईँलाई मैले सम्मान गरेँ वा आम दर्शकलाई मैले सम्मान गरेँ भने त्यो सम्मानको दायर रहन्छ। अब जहाँसम्म दुर्गा प्रसाईकै कुरा गर्दा आमाले भनेको छ आज हिजोसम्म त सबैलाई अनाक कुरा गाली गर्थिस्, आजबाट सप्री है, अब आजबाट सुध्री भनेर आमाले गएर मञ्चबाट आशीर्वाद दिइन् होइन। छोरो त फेरि उयो पाएर होइन, एउटा भनाइ छ क्या, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हालेर निकाल्यो भने
तर यस्ता अराजक व्यक्तिहरूलाई राज्यले किन नियन्त्रण गर्दैन?
एउटा काठमाडौँमा पहिले पहिले यहाँलाई अवगत हुनुपर्ने हो होइन।
राज्य चाहिँ कहाँ छ?
काठमाडौँमा तपाईँ हामी बिहान 4 बजे हिँड्यौँ भने हामीलाई जोगिनै गाह्रो हुन्थ्यो क्या भुकेर होइन। साँझ 8 बजेपछि पनि बाबा भुकेर बाबा होइन होइन, त्यस्तो गाह्रो हुन्थ्यो।
कुकुर।
अब अहिले महानगरपालिकाले यो अलिकति यो परिवार नियोजनको प्लान कार्यक्रम पनि ल्याएको छ क्यारे होइन। त्यस कारणले गर्दा अहिले त्यहाँ अलिकति कम छ। हामीले सडकमा हिँड्यौँ भने त्यति सुनिँदैन, अलिक कम भएको छ होइन। अब भुक्नको लागि दिउँ न त, यो लोकतन्त्र भुक्छन्, गणतन्त्र पनि छ होइन। भुक्नको लागि भुक्दै गएर सायद राज्यले यस्ता भुकाइको लागि अर्कै एउटा ठुलै एउटा कहीँ आश्रमको व्यवस्था पो सोध्दैछ कि होइन। सामान्य प्रधानमन्त्रीले त्यतातिर सोचिरहनु भएको पनि हुनसक्छ। त्यो भयो भने उहाँहरूको व्यवस्थापन होला। त्यसैले त्यतातिर जानुपर्ने, राज्यले त्यति धेरै चासो राख्नुपर्ने व्यक्ति जस्तो मलाई चाहिँ लाग्दैन
अब व्यवस्थापनकै कुरा गर्दा त प्रचण्डै पनि व्यवस्थापनको पाटोमा जानुपर्ने अवस्थामा पुगेका छन्, उनी विरुद्धै पनि मुद्दाहरू आएको छ। जो युद्धकालीन समयमा चाहिँ दुःख पाएकाहरू उनीहरू सडकमा आइरहेको अवस्था छ। प्रचण्डको हकमा चाहिँ के देख्नुहुन्छ तपाईँले?
होइन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विषयमा द्वन्द्वको नाममा निहत्या नेपाली जनतालाई 17,000को होली खेलेर आइसकेको विषय, आज अदालतको क्षेत्राधिकारभित्र प्रवेश भइसकेको विषयमा मैले अहिले अदालतको क्षेत्राधिकारको बारेमा बहस गरेँ भने त्यो ठिक पनि हुँदैन। अब सम्मानित अदालतले मुद्दा विचार दिन्छ, निश्चय नै पीडितहरूले न्याय पाउनुपर्छ। आज क्रियापछि बसिरहेका मान्छे मरेका छन्, टुप्पी काटिएका छन्, जनै काटिएका छन्, घरबाट बाहिर निक्लेका मान्छे मरेका छन्। आज कृष्णप्रसादका जस्ता छोराहरू माओली गएको बेला मर्नु परेको छ। आज तपाईँ हामीले काशीराज तिवारी जो मेरो विश्व हिन्दू युवा सङ्घको पर्साका अध्यक्ष थिए, उनी बाटोमा हिँड्दा हिँड्दै प्रभु शाह जस्ता पात्रहरूको कारणले उसले गोली खाएर मर्नु परेको छ। ती सबै मृत आत्माको रगतको छिनोफानो पक्कै हुन्छ। तर अब अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको हुनाले थप अदालतले नै न्याय देला भन्ने विश्वास छ मलाई।
अब समग्र रूपमा राजनीतिक अवस्था कहाँ जाँदैछ, के हुँदैछ र के हुनुपर्ने हो, अन्तिम विश्लेषण।
होइन, हुनुपर्ने त नयाँ नेपाल होइन, उहाँहरूले भनेकै भाषा लिएँ भने होइन। तर अब देश चाहिँ कहाँ जाँदैछ भन्दाखेरि तपाईँले देखेको मैले देखेको देश चाहिँ कहाँ जाँदैछ भन्दा आज सङ्घीयताको नाममा नेताका गोजीमा जाँदैछ। आज देश टाट पल्टिँदैछ, यो कुरा यथार्थ हो। आज देशमा साँच्चै नै भन्नु भने आज आर्थिक चलायमान शून्यमा झरिसकेको छ। आज जो कोही कसैले पनि भन्नु पर्दैन, आज साँच्चै नै भन्नुपर्छ नेपालीहरू डिप्रेसनको महा ठुलो शिकारको एउटा सञ्जालमा फस्न लागिसकेको अवस्था छ। आज कसैसँग 2-4 हजार रुपियाँ गोजीमा हुनु भनेको ठुलो रकम देखिन थालिसकेको छ। आज तपाईँ जग्गा हिजो कित्ता काट रोकिएको कारणले आर्थिक चलखेल भएन कि भनेर राज्यले कित्ता काट पनि खोल्यो, शून्य प्राय रिजल्ट छैन। त्यसैले गर्दाखेरि सुनेको छु अब चाहिँ जुन आइरहेको जो राजस्वबाट विकास खर्च चल्दैन भन्ने कुरा मान्य अर्थमन्त्रीले भने भन्ने कुराहरू पनि आइसकेको छ। यसै गरी अब वृद्ध भत्ताका कुराहरू रोक्ने हो कि पेन्सन रोक्ने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले देश हामी अस्थिरतातर्फ गइरहेका छौँ। मुलुकमा नचाहिँदो सरकारको निर्माण भएर तीन तहको सरकार बनाउने नाममा राज्य लुटिँदैछ। त्यसैले गर्दाखेरि यो देशलाई नयाँ उदयमान गराउन एउटा चाहिँ हामी सबैले समयमा सोचेर समय ढङ्गले गरेर अब बुढाखाडा होइन, कम्तीमा 70 वर्षको लागि 70 वर्ष निर्वाचन लड्ने होइन, घरैमा बस्ने हो। उहाँहरूप्रति सम्मान गर्नुपर्छ, उहाँहरूको मार्गदर्शन लिनुपर्छ। तर युवालाई चाहे जुनसुकै पार्टीबाट आउन्, तर युवालाई ल्याउने कसरत कस्यौँ भने निश्चय नै एउटा नयाँ दिशा आउँछ। चाहे नेपाली काङ्ग्रेसका गगन थापाको देख्नु भएको छ, गगन थापाको जुन प्रयास देखिन्छ। त्यसै गरी त्यहाँनिर प्रदीप पौडेलजीहरूको जस्ता मान्छेहरू पनि छन्। चाहे एमालेभित्र अहिले भर्खरै मात्र एउटा मेरो क्षेत्रभित्र पर्नुहुने संस्कृति मन्त्री सुधन किराँतीको जुन अग्रसरता छ, त्यसैले गर्दा माओवादीभित्रका ती साथीहरूको पनि छ। त्यसकारणले एमालेभित्रका पनि अरू त्यस्ता दल्दा बल्दा साथीहरू पनि यसरी देखिनु भएको छ। त्यसैले गर्दा युवाहरूलाई अगाडि सार्नेतर्फ हामी सबैले अग्रसर हुन सक्यौँ भने कम्तीमा ती युवासँग आश रहन्छ, किनकि उनको सन्ततिलाई पनि अब नेपाल देखाउनुपर्छ भन्ने आशा रहनुपर्छ। अब ती भनेका अरू त अब त्यो उता के भन्छ नि, अस्ताउन लागेका सूर्य देख्नु भने आखिर अस्ताउने त हो नि, भन्ने हिसाबले हुनसक्छ। त्यसैले नयाँ नेपाल बनाउने कुरामा चाहिँ तपाईँ हामी एकजुट भएर युवालाई अगाडि सारौँ भन्ने मेरो जोड छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँले पनि महत्त्वपूर्ण विषयमा चर्चा गर्नु दिनुभयो। आसन्न वैशाख 10 को निर्वाचनमा जुन चितवनबाट युवाहरू लड्नु भएको छ, त्यसमा मेरो सोचाइ, म दलको सदस्यको रूपमा होइन, मेरो सोचाइमा योग्य रूपमा रहेको मैले देखेको रवि लामिछाने, तनहुँको हकमा तपाईँहरूले स्वर्ण वाग्लेजी हुनुहुन्छ। त्यसै गरी तपाईँ सेवा गरेकै माध्यमले सभेन्द्र खनालजी पनि एउटा योग्य उम्मेदवार हुनुहुन्छ। त्यसै गरी उतातिर बारालाई मैले विश्लेषण गरेर नजिकबाट हेर्ने अवसर पाएँ भने कम्तीमा मधेसको मुद्दालाई एउटा स्थापित गर्नुपर्छ भनेर अग्रसर हुने व्यक्ति को पार्टी जुन सीके राउतको पार्टी छ, हुन त उहाँ पनि विवादित रहित व्यक्ति होइन, जय मधेस भन्नुहुन्छ, जय नेपाल भन्न रुचाउनुहुन्न। त्यस्ता पात्रहरूबाट एउटा राम्रो योग्य उम्मेदवार खोज्नुहोला। जस्तो युवाहरूको ढुकढुकी भनेको पुरुषोत्तम पौडेलजी जो पूर्व खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो। त्यसै गरी सुरक्षाको अङ्गमा बसेर पनि साँच्चै इमान्दार बनेर देखाउने रमेश खरेल, त्यस्ता पात्रहरू पनि निर्वाचन हुन्छ। योग्य उम्मेदवार छान्नुहोस्। नयाँ नेपालको सूत्रमा त्यो तिनवटा सिटले पनि पक्कै अङ्कगणितमा जोड घटाउ होला, त्यो बन्न सक्छ, त्यो बनाउनेतर्फ लाग्नुहोस्। सबैलाई शुभकामना दिँदै समय दिनुभयो, सबैलाई धन्यवाद।